भने जस्तै म पनि उत्साह छु।
अँ।
एनआरएनलाई एकताबद्ध रूपमा लिएर जानुपर्छ। सबै मतभेद विवादहरूलाई सबैले एकताबद्ध रूपमा बनाएर सबैले समायोजन गरेर एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो सिसीहरूको। र त्यसमा मेरो पनि आफ्नो मैले पनि के के गर्नुपर्ने छ त्यो आफूले गर्न सक्छु र अरू साथीहरूले के के गर्नुपर्छ त्यो गर्नुपर्छ। संस्थालाई एकताबद्ध रूपमा लिएर अगाडि बढ्नुपर्छ।
होइन, आइतबार हामी प्रधानमन्त्रीज्यूले हामीलाई 11 बजे बोलाउनु भएको आइतबार सुशीला कार्कीज्यूले।
सुशीला कार्कीज्यूले। हजुर।
उहाँ अहिले मन्त्रीज्यू, हाम्रो मन्त्रीज्यूहरू पनि असाध्यै उत्साहित हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ। हाम्रो यो मिलनले गैर आवासीय नेपाली सङ्घमा जुन किसिमको मिलन हुँदैछ त्यसले एक किसिमको सकारात्मक सन्देश दिन खोजेका छौँ हामीले। सबै अहिलेका सरकार पनि यसमा खुसी छन्, हामी पनि खुसी छौँ र यसले नेपाली समाजमा एउटा सकारात्मक सन्देश दिने हामीले प्रयत्न गरेका छौँ।
नेपालीको लागि नेपाली भन्ने मूल मन्त्रका साथ अगाडि बढेको गैर आवासीय नेपाली सङ्घ विभिन्न कालखण्डमा विभिन्न विवादहरू भए तथापि अहिले अब आइतबार सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मा चाहिँ हामी चाहिँ यो मिल्न गइरहेको, सहमति हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि अब त्यही हो, सहमति, सहकार्य, एकता आजको आवश्यकता।
अब हामीले सहमति, सहकार्य र एकता भन्ने हाम्रो जुन स्लोगन छ त्यसलाई अहिले वास्तविक बृहत एकताले, अब जुन एकता हुन्छ एकताले त्यसले चरितार्थ गर्दैछ। अब हामी सबै गैर आवासीय नेपाली सङ्घमा एउटा एकताको सन्देश दिन चाहन्छौँ। त्यसले केवल विदेशमा मात्र होइन, नेपालमा पनि त्यो एकताले एउटा विशेष सकारात्मक सन्देश दिन चाहन्छौँ। अब नेपालमा हामी शान्ति चाहन्छौँ, हामी सहमति चाहन्छौँ, समृद्धि चाहन्छौँ। त्यसको सुरुवात चाहिँ गैर आवासीय नेपाली सङ्घबाट सुरुवात भएको छ।
सर्वप्रथम त संसारभर रहेका गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरूलाई यो मुख्य अभियान छ। विगत झन्डै 6 वर्षदेखि गैर आवासीय नेपाली सङ्घ अत्यन्तै विभाजित र अत्यन्तै एकअर्कामा असहिष्णु भएको थियो। त्यसलाई एकदमै हामी आत्मीयता बनाउन चाहन्छौँ।
नमस्ते, जय नेपाल।
यो एकदमै पवित्र अवसर छ। यो अवसर अहिले गैर आवासीय नेपाली सङ्घका श्रद्धेय अध्यक्ष महेश कुमार श्रेष्ठजीले यो आगामी आइतबारको लागि नेपाल सरकारसँग समन्वयमा एउटा सहमतिमा हस्ताक्षर गर्ने कुराको सायद जुराउनु भएको छ।
त्यही त दिदी फोन गरेको थियो कि हामी एयरपोर्टमा यहाँ सबै यहाँ
म संसारभर रहेका हाम्रा अभियन्ताहरूलाई तपाईँहरूको समय अनुकूल छ भने काठमाडौँमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो नम्बर 1 र नम्बर 2, गैर आवासीय नेपाली सङ्घ भनेको यो कसैको व्यक्तिको अथवा कुनै एउटा पक्षको होइन, यो आम विदेशमा बस्ने नेपालीहरूको एउटा साझा संस्था, सबैको चाहिँ एउटा भावना समेट्ने संस्था भएको हुँदा यो पटक कसैले पनि नहार्ने, सबैले जित्ने, सबैको सम्मान हुने, सबैको अस्तित्व र सहअस्तित्व कायम हुने खाले हामीहरूको बिचमा एउटा सहमतिको एउटा खाका तयार भएको छ।
हुन्छ, आज भेटौँ त दिदी कतै।
त्यो सहमति अनुसार हामी आइतबार चाहिँ सहमतिमा हाम्रो अध्यक्ष महेश कुमार श्रेष्ठ र अर्को पक्षबाट चाहिँ डाक्टर बद्री केसीले हस्ताक्षर गर्दै हुनुहुन्छ, जुन यो नेपाल सरकारको रोहबरमा हामी गर्ने कार्यक्रम तयार भएको छ। त्यस पछाडि हाम्रो मुख्य कार्यक्रम आगामी 6 महिनाभित्रमा गैर आवासीय नेपाली सङ्घ वास्तवमा भन्यो भने विगत 6 वर्षदेखि अत्यन्तै अन्यलतामा छ। यसलाई अन्त्य गर्नको लागि आगामी 6 महिनाभित्रमा गैर आवासीय नेपाली सङ्घको नयाँ महाधिवेशन मार्फत एउटा नयाँ निष्कर्षमा पुर्याउने हाम्रो पहिलो नम्बर 1 नम्बर अभियान छ। र अर्को 10औँ महाधिवेशन र 11औँ महाधिवेशनमा जुन एउटा दुईवटा महाधिवेशनमा फरक फरक महाधिवेशनहरू भए। एउटा महाधिवेशनमा 10औँ महाधिवेशनमा विनोद कुँवर, कुल आचार्य, बद्री केसी, रविना थापा र विनोद कुँवर सहित र 11औँ महाधिवेशनमा फेरि बद्री केसी र आरके शर्माको नेतृत्वमा समितिहरू बने। यी सबै समितिहरूको बराबर समान हैसियतमा, समान अस्तित्वमा, सबैको बराबरीमा चाहिँ त्यो अस्तित्वलाई कायम गर्ने गरी यो पटकको सहमतिले कसैलाई पनि हराउने होइन, सबैले विजय हासिल गर्ने। यो गैर आवासीय नेपाली सङ्घ भनेको कोही एउटा व्यक्ति एउटा पक्षको होइन, सबैको साझा संस्था, सबैको साझा धरोहर भएको हुँदा यो अभियानले सार्थकता लिने र यो सहमतिले सार्थकता लिनको लागि हामी आएका छौँ। मलाई पूर्ण विश्वास यो बारेमा 1 मिनट अध्यक्षले बोल्नु।